अघि नै पो भयो।
फेरि धनकुटा लाने भन्दैछ फेरि लास त।
अब भोलि होला आज त के अरे आज लान्छन्, भोलि पोस्टमार्टम त आज त हुँदैन।
अनि धनकुटा लानुपर्छ।
धनकुटा भन्दैछ,
उताबाट अनि ससुराली
आएको छैनन्, भाइहरू चाहिँ आएछ, भतिज केटाहरू, अनि आमा बाउ चाहिँ बसन्त
फेरि झुन्डेको सल काटेको रहेछ, त्यस्तो शङ्का लाग्दैन, त्यसरी सल काटेको रहेछ नि त।
अब सल काट्नुमा त यस्तो नि आपतकालीनमा जसले नि गर्छ।
अबातमा उसले
भुइँमै लडेको छैन कि
भुइँमा रहेछ
भुइँमै घेक्रेक्कै लडिरहेछ। तपाईँलाई त्यो निदालमा रहेछ, हाम्रो हाइटको निदाल नि त्यहीँ झुन्डिएको रहेछ।
हातको कसरी मऱ्यो त फेरि ख्याक्राके है त्यति
अनि मर्दा मर्छ कि अनि काट्नु चाहिँ बुढोले काट्छ कि।
तल खुट्टा त्यसै बुढोले काटेछ।
बुढोले नै त्यो सल काटेर यसो भुइँमै लाग्छ
होइन त्यो केही छ भनेर उसले अब आत्यो।
हात त्यो।
पानी सानी त्यहीँ छ, पाएछ, गएछ।
ए आनन्द परान थियो रहेछ नि पहिला।
ए अलिअलि सास रहेछ,
अलिक छिटो भएको भए त्यो जबरजस्ती मरेको रहेछ बिचरा।
जबरजस्ती नै मरेको रहेछ।
त्यो घुँडा अब तपाईँलाई घुँडा खुम्च्याएर अनि त्यो अहिले त पसारिरहेछ नि त्यो।
यो गएपछि त गइ त गयो।
आदरणीय दर्शकबिन, तिनजुरी अन्लाइन टिभीमा तपाईलाई स्वागत छ। भर्खरै श्रीमान दुबईदेखि आएको 15 दिन नहुँदै श्रीमतीले घाँटीमा पासो लगाइन्। आखिर किन इन्दु लिम्बूले झुन्डिएर आत्महत्या गरिन् त? आज हामी घटनास्थानमा पुग्दा इन्दु लिम्बूको घाँटीमा पासो पनि नभएको र बीचको तालामा भुइँमा मरेको अवस्थामा भेटेपछि इन्दुको माइती बुबा भर्खरै आएर अनुसन्धान गर्दैछन्। दर्शकबिन, खासमा के रहेछ, आत्महत्या कि हत्या हो, पुरा जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै सक्दो सेयर गरी तिनजुरी अन्लाइन टिभीमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी नजिकैको बेल घन्टीलाई बजाई यस्तै यस्तै न्युज, सीमा विवाद लगायत साहित्यिक मनोरञ्जन भिडियो हेर्नलाई हामीसँग जोडिनुहोला। आदरणीय दर्शकबिन, तेह्रथुम चित्रे मुनि चामफुलामा विवाह गरी माइती सुङनाम भई इन्दु लिम्बूको आज आफ्नो घरमा झुन्डिएर मरेको अवस्थामा भेटिएकी छिन्। तर सबैले लास हेर्दा बीच तालामा भुइँमा लडेको अवस्थामा भेटिएको थियो। पुलिसले उहाँको श्रीमान विकास राईलाई सोद्धा खोइ झुन्डिएको छैन, लास भुइँमा छ, कसरी मरेको हो भनेर सोद्धा विकास राईले प्रति जवाफमा म घाँस काट्न गएको थिएँ, तर घरमा घाँस बोकेर आउँदा किचन कोठामा नदेखेपछि म बीच तालामा जाँदा ढोका बन्द थियो। मैले हँसियाले काटेर ढोका खोलेर छिर्दा मेरो श्रीमती झुन्डिएर मरेको अवस्थामा भेटे। कतै सास छ कि भनेर मैले हतार हतारमा सल काट्दा लास भुइँमा खसेको हो भनेर उक्त बयान पुलिससँग दिएका थिए। आदरणीय दर्शकबिन, हामी अर्को भिडियोमा उहाँको श्रीमान विकास राईलाई पनि मिडियामा ल्याउनेछौ, साथै उहाँको छिमेकी लगायत सम्पूर्णलाई मिडियामा ल्याउनेछौ। आज पुलिसले भिडियो गर्न दिएन, त्यसैले अर्को भिडियोमा प्रत्यक्ष जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा आएको बेलघन्टीलाई बजाई हामीसँग जोडिनुहोला, ताकि हामीले लगाएको भिडियो सबैभन्दा पहिले तपाईले जानकारी पाउनुहुनेछ। दर्शकबिन, आत्महत्या हो कि हत्या हो अर्को भिडियोमा प्रश्न हुनेछ। अहिले भर्खरै लास हेर्ने र मृतक बुबा आउने क्रम जारी रहेको छ। के छलफल हुन्छ हामी अर्को भिडियोमा जानकारी गराउनेछौ। आजलाई बिदा हुन चाहन्छौ, अर्को भिडियोमा पुरा जानकारीको साथमा उपस्थित हुनेछौ। त्यतिन्जेलसम्मको लागि तिनजुरी अन्लाइन टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमा आएको बेलघन्टीलाई बजाई हामीसँग जोडिनुहोला। नयाँ र ताजा अपडेट 24 घण्टा पाउनको लागि तिनजुरी अन्लाइन टिभी युट्युब च्यानललाई हेर्दै गर्नुहोला। धन्यवाद।